समावेश आयोगले निकालेको थियो। त्यसमा ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी थिए र रानाभाट भाटोहरू पनि त्यहीँभित्रै थिए। त्यसपछि 2079 को असारमा अर्को निकाल्यो। हामीले गएर भन्यौँ यो चाहिँ हामी होइन, हामी छुट्टै हौँ भनिसकेपछि उहाँहरूले तपाईँहरूको प्रमाण के छ त, क्षेत्री ब्राह्मणभन्दा फरक चाहिँ प्रमाण तपाईँहरूको के छ भनिसकेपछि हामीले किताब लेख्न त लगाइरहेको थियौँ तर प्रकाशन भएको थिएन। अनि 2079 को असारमा पनि हामीलाई त्यसरी नै निकाल्यो र हामीले यो महाधिवेशन गरिसकेपछि हाम्रो पुस्तक प्रकाशन भइसकेपछि उहाँहरूले फेरि साउनमा अर्को किताब, अर्को भदौमा अर्को निकाल्नुभयो सूची। त्यो सूचीमा चाहिँ खस आर्यभित्र पर्ने थरहरू भनेर ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी, बाह्रखरी र रानाभाट भाट पर्छन् भनेर निकाल्यो। र भदौ 8 गते, 79 को भदौ 8 गते समावेश आयोगले सिफारिस गर्यो सामान्य प्रशासनमा। सामान्य प्रशासनमा त्यहाँ चाहिँ त्यो महाशाखाबाट चाहिँ केन्द्रीय क्याबिनेटमा पेश गर्नुपर्ने हुन्छ। महाशाखामा जाँदाखेरि त्यहाँको शाखा प्रमुखले, महाशाखा प्रमुखले के भन्नुभयो भने तपाईँहरू क्षेत्रीमा हुँदै हुनुहुन्छ नि, किन यो छुट्टै खोजेको भन्ने। हामीले छुट्टै खोजेको होइन, हामी क्षेत्री वर्णाश्रमको हिसाबले क्षेत्री समूहभित्रै पर्छ, तर ठकुरी पनि त छ नि क्षेत्रीभित्र पर्ने। ठकुरीको छुट्टै आइडेन्टिटी हुन्छ भने राणाभाटको किन हुँदैन? र एउटा कुरा, अर्को कुरा अहिले वर्णाश्रम सिस्टम छैन, अहिले त जातिगत हिसाब छ। भनिसकेपछि उहाँले त्यो फाइल त्यसै राख्नुभयो, त्यो फाइल कहीँ पनि गएन। र अस्ति फाल्गुनको 30 गते, फाल्गुनको 30 गते फेरि समावेश आयोगले सामान्य प्रशासन मन्त्रालयमा फेरि त्यो फाइल पठायो। पठाएपछि त्यो फाइल त्यहीँ घुम्यो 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 र अहिले चाहिँ अब त्यो अगाडि बढेको छ, अहिले अगाडि बढेको छ। अस्ति 2 गते, अस्ति यो महिनाको 2 गते, जेठको 2 गते त्यहाँबाट त्यो फाइल प्रधानमन्त्रीको कार्यालयमा पुगेको छ। प्रधानमन्त्रीको कार्यालयमा अस्ति हामी गएका थियौँ। आज बैठक बस्छ कि भनेर म नआउने हिसाब गरेको अस्ति मैले, त्यो पनि कारण हो। र त्यो फाइल त्यहाँ गएको छ प्रधानमन्त्री कार्यालयमा। अब त्यो फाइलमा के छ त भन्दाखेरि खस आर्य भनेको ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी, बाह्रखरी र रानाभाट भाटका 55 थरी पर्छन् भनेर लेखेको छ। त्यो फाइल त्यहाँ छ अहिले। अब त्यसैको लागि हामी अस्ति गएको थियौँ, त्यो फलो भइरहेछ। अब आज बस्यो क्याबिनेट भन्ने सम्भवतः आज क्याबिनेटमा भएन भने 16 गते पेस गर्छौँ भन्ने कुरा भएको छ। अब समस्या के छ भने यदि त्यहाँ उहाँहरूलाई त्यो गर्न मन लागेन भने त्यो फाइल सामाजिक शाखामा जान्छ। सामाजिक शाखामा गयो भने 2-4 महिना अड्काइदिन्छ फेरि। त्यही भएर हामी कन्टिन्यू त्यतातिर लागिरहेछौँ। तर हामीलाई आशा के छ भने ढिलो चाँडो यो हुन्छ, हुनेछ। र अस्ति पनि हामीले जनगणनामा पनि हाम्रो तथ्याङ्क प्रकाशनलाई धेरै पहल गऱ्यौँ, धेरै साथीहरूले जिल्लाबाट चाहिँ पहल गर्नुभयो। तर पनि के भयो त भन्दाखेरि समावेशी आयोगको सचिव त्यो केन्द्रीय तथ्याङ्कबाट निकाल्ने डाटामा, तथ्याङ्क प्रकाशनमा त्यहाँको सचिव चाहिँ सदस्य हुन्छ। अब हाम्रो समावेशी आयोगमा हाम्रो साथीहरू, केही साथीहरू गएर के भनेर निवेदन दिनुभयो भने रानाभाट भनेको क्षेत्रीभित्र पर्छ र यसैमा राखिदिनुपर्छ हामीलाई भनेर निवेदन दिएर आउनु। हामीले एउटा निवेदन दिइरहेछौँ, अर्को निवेदन फेरि पर्यो। त्यो भएपछि अलिकति त्यो रोकियो र त्यहाँ हामी परिएन। तर अब हामी खसारेभित्र सूचीकृत भयौँ भने अब यसलाई फेरि अर्कोचोटिमा पार्न सजिलो हुन्छ र हामी पनि एउटा परिचित हुने मौका पाउँछौँ र हामी त्यो लाइनमा छौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई के भन्छु भने हामी प्रक्रियामा छौँ, हामी लागिरहेछौँ, हामीसँग वैकल्पिक उपायहरू पनि कम छन्। अब जिल्लामा गयो भने कतिपय साथीहरूले के गर्नुहुन्छ, ल हामी आन्दोलन गरौँ भन्नुहुन्छ। र हामीले यो म अलिकति अध्ययन अनुसन्धानमा पनि लाग्ने व्यक्ति भएको हुनाले मैले नेपालको संविधान 2072 जारी भइसकेपछि समावेशी आयोगमा गएर कुरा गरेँ, यो राणाभाटहरू किन खस आर्यमा परेनन् भनेर। किनकि 2072 को संविधानमा खस आर्य भनेको ब्राह्मण, क्षेत्री, ठकुरी र दशनामी हो भनेर लेखेको छ। हामी किन परेनौँ भनेर भन्यौँ। तपाईँहरू क्षेत्रीय अथवा बाहुनभन्दा फरक हो भन्ने प्रमाण के छ भन्नुभयो। अनि त्यतिखेर मलाई लाग्यो, मलाई एउटा इतिहास चाहिने रहेछ भन्ने मलाई लाग्यो। र 73 सालमा म अधिवेशन, यो धनगढीको अधिवेशनबाट आइसकेपछि अब यो इतिहास खोज्नुपर्छ भन्ने लाग्यो। र इतिहास खोज्ने क्रममा सबैभन्दा पहिला म यता चितवनतिर पनि र उता तनहुँतिर धेरै ठाउँमा घुमेँ।
चितवनमा आउँदाखेरि सबैभन्दा पहिला मलाई हाम्रो राजु रानाभाट र लोकबहादुर रानाभाटजीले के भन्नुभयो भने, दाइ यो नेपालको प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित हुने नेपाली बृहत शब्दकोशमा भाटहरूलाई यस्तो किसिमको व्याख्या गरेको रहेछ, यसलाई कसरी हटाउन सकिन्छ भन्नुभयो। बलबहादुर रानाभाट हुनुहुन्छ उसको तनहुँको 84-85 वर्षको बुढा, उहाँले छेत्री लेख्नुहुन्छ। छेत्री हामीले विभिन्न तरिकाले लेखेका छौँ, कोही जाहिर छाने सन्दर्भमा, कोही कसैले लेखिसकेको पहिला नै पुर्खाहरूले लेखेको आधारमा, र पनि छेत्री लेखे पनि भित्र मनमा त रानाभाटै हो भनेर आइराख्नु भएको छ त यहाँ साथीहरू। अनि उहाँले पनि छेत्री लेख्नु भएको छ, तर उहाँले के भन्नुभयो भने इन्डियाबाट प्रकाशित हुने एउटा थर गोत्री भन्ने, गङ्गोत्री भन्ने एउटा किताब छ, त्यसमा भाटहरू भनेको पानी नचल्ने जात भनेर लेखेको छ। बाबु यो के लेखेको हो, यसले त साह्रै उ गर्यो भनेर मलाई देखाउनु भयो। उहाँहरूको त्यो साङ्केतिक शब्द हो जुन मलाई बिजिरहेछ, मैले अहिले पनि भने साथीहरूलाई। तर यसको निराकरण कसरी गर्ने हो त, हाम्रो पहिचान कसरी स्थापना गर्ने हो भन्ने सन्दर्भमा हामीले इतिहास खोजेको हो। इतिहास खोज्दै जाँदाखेरि हामीले के भेटौँ त भन्दाखेरि भाट भनेको भट्टबाट आएको हो, भट्ट भनेको ब्राह्मण हो, र ब्राह्मण हो भने यो भाट चाहिँ छुट्टै कसरी आयो त भन्दाखेरि धेरै किसिमका परिभाषाहरू दिइएको छ। तर धेरै मानिसहरूले केमा विश्वास गर्नुहुन्छ भने ब्राह्मणहरू मध्येमा superior among the Brahmin community, ब्राह्मणहरू मध्येमा बाठा टाठा बुद्धिमान व्यक्तिहरूलाई भाट भन्न थालियो। त्यसैले त महेशदास भाट जो बिरबलको नामबाट प्रख्यात छन्, उनी महेशदास भाट हुन् र उनी ब्राह्मण हुन्। इतिहास खोज्दै जाँदाखेरि अब महेशदास भाटका कुराहरू अनि अभय मल्ल राजाको पालामा आजभन्दा 700 वर्ष अगाडि शङ्कु रानाभाटले वृत्तदान पाएको कुराहरू, डोटीका राजाले जगन्नाथ भाटलाई उपाधि दिएका कुराहरू, थुप्रै कुराहरू भाटहरूको बारेमा लेखिएको छ। यो पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि रघुनाथ भाटले ठुलो योगदान दिएका छन्। पृथ्वीनारायण शाह जहाँ जहाँ जान्थे त्यहाँ रघुनाथ भाट जान्थे। कवि शुभानन्द दास भाट जसले वीररसको कविता निर्माण गर्थे र आफ्ना सैनिकहरूलाई उत्साहित बनाउनको लागि उनको कविता सुनाउँथे। त्यत्रो ठुलो योगदान गरेका भाटहरू आज भाटहरू कहाँ गए त भन्दाखेरि पुर्खाहरूले हामीलाई भन्नुहुन्छ बाबुबाजेको इज्जत राखेस् भन्छन्। बाबुबाजेको इतिहास खोज्दै जाँदाखेरि ठाउँ ठाउँमा भाटका नामबाट ठाउँ स्थापना भएको छ। भाट खोला, भाट गाउँ, लमजुङमा भाट गाउँ छ, भाट वन छ, स्याङ्जामा भाट खोला छ, स्याङ्जामा सेपतमा चाहिँ रानाभाट चोक छ, तनहुँमा छ, बझाङमा भाट गाउँ छ, इन्डियाको पिथौरागढमा भाट गाउँ छ। भाटहरू यदि प्रभुत्व थिएन भने, भाटहरूमा समाजमा यदि गण्यमान्य व्यक्तिहरू थिएनन् भने उनीहरूको जातको नामबाट ठाउँ कसरी बन्छ? बन्दैन। इतिहास खोज्दै जाँदाखेरि हामी कसैले अहिले जस्तो परिभाषा गरे अनुसार अपमानित भएर बस्नुपर्ने जातै होइन। धेरै विद्वान मान्छेहरू छन्, तर पछि आएर हाम्रो जात चाहिँ हरायो। आफूले आफैलाई कमजोर ठान्ने र आफ्नो जात छिपाउने तरिकाहरू अहिले विद्यमान भयो। र यदि हामीले यसलाई जगेर्ना गर्न सकेनौँ भने केही समयपछि भाट भन्ने शब्द हटाउँछ, हटेर जान्छ। किनभने अबका विद्यार्थीहरूले कि त ब्राह्मण लेख्नुपर्ने कि त क्षेत्री लेख्नुपर्ने अवस्था आयो। त्यसै कारणले अहिले हाम्रो समाज, केन्द्रीय समाजले चाहिँ यसलाई सूचीकृत गर्ने सन्दर्भमा हामी लागिपरेका छौँ।